आयो त्यसै हाउ गरेर हुन्छ र भने यहाँ। ल डाक्टर साहब नमस्कार, जय नेपाल।
जय नेपाल हजुर, जय नेपाल।
ल अब चाहिँ आदरणीय डाक्टर साहब हजुरलाई यो दोस्रो बसाइमा मैले चाहिँ हार्दिकतापूर्वक तपाईँलाई यहाँ चाहिँ स्वागत गर्न चाहेँ।
के भन्नुभयो?
यो हाम्रो नेपाली काङ्ग्रेसका प्रदेशका जति पनि नेपाली काङ्ग्रेसलाई माया गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले जहिले पनि चिन्ता र चासो राख्नुहुन्छ र डाक्टर साहबहरूलाई ल्याइदिनु होला। हामी धेरै कुराहरू सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। अहिले वर्तमानमा के भइरहेछ, नेपाली काङ्ग्रेस कता कुदिरहेको हो, उता सुकुम्बासीहरू खान नपाएर चाहिँ पुरा चाहिँ त्यो मान्छेलाई घिसारेर सुत्केरी भएका आइमाईदेखि लिएर गएर, एकछिनै साथीहरू, आइमाईदेखि बालबच्चादेखि लिएर गएर उनीहरूलाई कोठामा लगेर थुनेको छ, पोकामा खानेकुरा ल्याएर राखिदिएको छ, त्यही खाएर उहाँहरू बाँचिरहनु भएको अवस्था।
जय नेपाल।
उनीहरूको मानव अधिकारको कुरा पनि छैन, स्वतन्त्रताको अधिकारको कुरा छैन, नागरिकता अधिकारको कुराहरू खुम्चित भएको छ। नेपाली काङ्ग्रेस कुन कुनामा छ, कहाँ गएर के गरिरहेको छ, नेपाली काङ्ग्रेस जनताको पक्षमा नेपाली काङ्ग्रेस उभिएको छैन, खालि कोही राजा ल्याउने, कोही चाहिँ सरकार परिवर्तन गर्ने, कोही के गर्ने भनेर दौडिरहेको अवस्था छ। यस्तो गर्दाखेरि नेपाली काङ्ग्रेस जनताको पक्षमा किन खडा हुन सकेन, यसले चाहिँ के नतिजा दिन्छ भविष्यमा भन्ने कुरा प्रश्न पार्दै हजुर त मुस्ताङ कता घुमेर आउनुभएको छ, त्यताको अवस्था नि कस्तो छ, अहिले नेपाल घुम्न र पर्यटकीय स्थलमा एकदम कस्तो हब बन्दैछ, त्यतातिरको बाटाघाटा, अब अहिले त त्यो घन्टीले बनाएन, त्यताका बाटा त हाम्रै पालामा बनेका बाटा कस्ता छन्। हजुर मुस्ताङ र मुगुकतिर घुमेर आउनुभयो भन्नुभएको छ, सबै कुरा जानकारी गराइदिनु हो र यो कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गरेँ।
सबैलाई नमस्कार, जय नेपाल। म हजुर
अब डाक्टर साहब ती प्रश्नहरूलाई अब हजुरले सम्बोधन गर्नुहोला, अहिलेका प्रश्नहरू।
त्यही त, अब अहिले अब काङ्ग्रेसप्रति आस्था राख्ने, अब लोकतन्त्रप्रति विश्वास राख्ने र माया गर्नेहरू सबैको चिन्ता र चासोको विषय छ। इतिहासका कालखण्डमा धेरै आरोह अवरोह बोकेको हाम्रो पार्टी, ऐतिहासिक पार्टी हुँदाहुँदै पनि अब हामी यो निर्वाचनमा कहाँ चुक्यौँ भन्ने कुराको विश्लेषण विभिन्न कोणबाट अहिले पनि भइराखेकै छ। अब संविधान जेन तेन ट्र्याकमा आएको छ। अब आज भर्खर मात्र संसदमा पहिलो पटक प्रधानमन्त्रीले उभिएर प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभयो, तर पनि अब जो खालको अभिव्यक्तिहरू आयो त्यो दुर्भाग्यपूर्ण छ। यसले नेपाली राजनीतिमा एउटा ठुलो तरङ्ग ल्याएको छ। अहिले हरेक जनताहरू, हरेक नागरिकहरू, अझ हामी नेपालीहरू सीमाका विषयमा, राष्ट्रियताका विषयमा बढी संवेदनशील र भावुक छौँ। अब अहिले नै प्रधानमन्त्रीको नियतमाथि त शङ्का त किन गरिहाल्ने, तर जुन खालको अभिव्यक्ति आयो भारत र नेपालको सीमा विवादलाई लिएर भारतीय पक्षले समेत नउठाएको विषय हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो पनि संसदको रोस्टरमा उभिएर
हजुर
यस्तो अभिव्यक्ति दिँदाखेरि चाहिँ त्यसले मन खिन्न भएको छ। यद्यपि अब त्यसलाई थप प्रस्ट्याउने काम होला। त्यसकारणले समग्र रूपमा अब नेपालीहरूले एउटा चाहना, परिवर्तनको चाहना व्यक्त गरे, त्यसको हामीले सम्मान गर्नुपर्छ। लोकतन्त्रमा त्यो चिजलाई हामीले फेरि रेस्पेक्ट गर्नुपर्छ। तर जे खालको अपेक्षासहित यो सरकार बन्यो अथवा रासोपाले प्रचण्ड बहुमत हासिल गर्यो र जुन ट्र्याकमा सरकार अहिले हिँडेको छ, अब हामी 100 दिनसम्म सरकारको काम कारवाहीका विषयमा धेरै नबोलौँ भनेर भन्दा भन्दै पनि यति संवेदनशील र गम्भीर विषयहरू आए कि देश र जनतालाई हामीले सुसूचित गर्नै पर्छ, जागरुक गर्नै पर्छ। यो विषयमा हिजो अस्ति भर्खर बजेट पनि प्रस्तुत भएको छ। नेपाली जनतालाई जुन परिवर्तनको आशा देखाइएको थियो, अब अनेक फुलबुट्टा भरेर पुरै पाराडाइमै सिफ्ट गर्ने, हामी चाहिँ पोलिसी नै डिपार्चर हुन्छ इकोनोमीमा भन्ने खालले जे खालको एउटा शब्दजालबाट नेपाल र नेपालीलाई भुलभुलैयामा राखियो।
हजुर
बजेट को प्रकृति हेर्दा यसले त निमुखा जनताहरूको विपक्षमा यो बजेट आयो। बिजुलीमा भ्याट लगाउने, शिक्षामा शैक्षिक शुल्कमा भ्याट लगाउने, कर लगाउने, स्वास्थ्यमा कर लगाउने आदि इत्यादि कुराहरूले गर्दा महँगी यत्तिकै बढेकै थियो। अहिले नेपालीहरूको भान्सा त्यत्तिकै महँगो भएकै थियो। अझ पनि दैनिक उपभोग्य वस्तुको रूपमा अथवा दैनिकीसँग जोडिएका बिजुली, शिक्षा, स्वास्थ्य जस्ता चिजहरूमा सरकारले कर थप्दाखेरि त्यसले नेपाली तल्लो वर्ग, नेपाली जनता, अझ निमुखा गरिब र तल्लो वर्गका निम्ति यो बजेट चाहिँ उपलब्धिमूलक हुन सकेन। 7 अरब 7 खरबको घाटा बजेट ल्याएर मुलुकको अब सार्वजनिक ऋण नै 30 खरब पुगिसकेको अवस्था थियो। आउने वर्ष झन् त्यो बढेर 34 खरब पुग्ने भयो। 14 खरबको चाहिँ चालु खर्च धान 14 खरबको आन्तरिक राजस्वको प्रक्षेपण गरिएको छ। 12-13 खरबको चालु खर्च छ। जम्मा 4 खरबको पुँजीगत खर्च र 4 खरबको वित्तीय व्यवस्थापनमै खर्च गर्नुपर्ने देशको अवस्था छ। त्यस कारणले जुन अपेक्षाका साथ नेपाली जनताहरूले रासोपालाई भोट दिनुभएको थियो, त्यसप्रति चाहिँ आएको बजेट र आजको प्रधानमन्त्रीको अभिव्यक्तिले निराशा छाएको छ।
हजुरलाई मेरो अर्को दोस्रो प्रश्न, हजुर जसरी आज यसो घुमफिर गरेर आउनुभयो, के छ त्यताको अवस्था?
हजुर, म चाहिँ यो 4 दिनको छुट्टीमा म एउटा पारिवारिक घुमघामका निम्ति मनाङ गएको थिएँ।
हामीले पूर्वाधारमा राम्रै विकास गरेका रहेछौँ।
म यसपटक
हजुर
मनाङ साँच्चीकै एउटा मनोरम ठाउँ रहेछ। म पहिलोचोटि गएको हो र त्यहाँ पूर्वाधार, गाडी चल्ने बाटो, अब पोखरासम्मको हाइवे त अत्यन्त स्तरीय खालको सडकको निर्माण भएको छ। अब डुम्रेबाट हामी उत्तरतर्फ लागेर मनाङ जान्छौँ।
हजुर
बेसी सहरसम्मको बाटोको अवस्था निर्माणाधीन नै छ। र सबैभन्दा राम्रो लागेको मलाई अहिले मनाङको टुरमा, म जलविद्युतको एउटा विद्यार्थी पनि भएकोले नेपाल साँच्चीकै बन्दैछ भन्ने अनुभूत हुन्छ। मनाङ, मर्स्याङदी, चामे त्यति विकट ठाउँमा पनि एउटा ठुलो जलविद्युत आयोजना निर्माण हुँदैछ। अहिले 3वटा जलविद्युत आयोजनाहरू त त्यो मर्स्याङदी कोरिडोरमा बनेकै छन्। तल्लो मर्स्याङदी, मध्य मर्स्याङदी, माथिल्लो मर्स्याङदी 50 मेगावाटको, त्यसपछि लालुपाते हाइड्रोले पनि त्यो बिचमा अर्को जलविद्युत आयोजना निर्माण गर्दैछ र बिपिसीको अगुवाईमा ठुलो जलविद्युत आयोजना चामे नजिकै निर्माण हुँदैछ। त्यस कारणले मर्स्याङदी कोरिडोरमा पानीको बहाव पनि अत्यन्त राम्रो भएको र त्यहाँ हेर्दाखेरि आउने 5 वर्षमा र त्यो चाहिँ एउटा ठुलो हाइड्रो हब बन्ने निश्चित छ। यदि प्रसारण पूर्वाधारमा अलिकति काम चाहिँ बिस्तारै भएको देखिन्छ। त्यहाँ अत्यन्त सुन्दर मनोरम गाउँहरू रहेछन्। पर्यटक हिसाबले मनाङलाई एक्सप्लोर गर्ने हो भने तिलिचो लेक जाने ट्रेकिङ रुट पनि त्यही भएर जानुपर्ने अत्यन्त सुन्दर ठाउँ रहेछ र म सबै नेपालीहरूलाई एकचोटि मनाङ भ्रमण गर्न पनि म सल्लाह दिन चाहन्छु। आन्तरिक पर्यटनलाई हामीले बढावा दिनुपर्छ। यति राम्रो देश छ हाम्रो। यद्यपि त्यहाँ एयरपोर्ट पनि रहेछ, तर एयरपोर्ट चाहिँ उपयोगमा आएको देखिएन। त्यो पूर्वाधार कसरी बनाइएको थियो उपयोगमा आएको देखिएन। चामेदेखि माथिल्लो मनाङ भ्याली जाने बाटो चाहिँ अलिकति बिचमा कठिन छ। र त्यसपछि पिसाङ पुगिसकेपछि त फेरि बाटो अत्यन्त राम्रो छ। माथिल्लो मनाङमा पनि बिच रोड देख्न पाउँछौँ हामी, अत्यन्त सुन्दर र मनमोहक दृश्यहरू, कतिपय आर्टिफिसियल लेकहरू, अत्यन्त सुन्दर ठाउँ छ।
हजुर,
नेपालको मुस्ताङ र मनाङ चाहिँ लौलाग्दै ठाउँ छ, जतिखेर जति गए पनि नअगाउने खालको ठाउँहरू छन्।
धन्यवाद डाक्टर साहब। अब डाक्टर
दाइ जय नेपाल है, जय नेपाल दाइ, मुकेश दाइ जय नेपाल है।
साहबले जिज्ञासा नै उठाइहाल्नुभयो। हस् हस्, एकैछिन एकैछिन राजा, एकैछिन।
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद।
आराम हुनुहुन्छ? एकछिन बोले है म दाइसँग है।
ठिक छ, ठिक छ,
ल ल, सबै पालो आउँछ, हतार नगर्नु होला है।
आराम हुनुहुन्छ दाइ?
ठिक छु, ठिक छु, एकदम धन्यवाद।
एकदम ठिक छ, एकछिन हतार नगर, हतार नगर, एकैछिन।
चिन्नुभयो मलाई? म बद्री पाण्डेको भान्जा।
ए ल, चिने चिने। के छ खबर? कहाँ हुनुहुन्छ अहिले?
ठिक छ दाइ, ए काठमाडौँ छु म।
काठमाडौँ हुनुहुन्छ।
हजुर कहाँ मुस्ताङ जानुभएको थियो भन्ने सुनेको थिएँ दाइ।
मनाङ, मनाङ, मनाङ गएर आएको।
मनाङ हजुर।
मनाङ।
ल ल, अब साथी एकैछिन है, अब विषयवस्तुमा जाऊँ है।
हस् दाइ, हस्।
अब हजुरलाई मेरो प्रश्न चाहिँ पहिलो प्रश्न के हुन्छ भने डाक्टर साहब, हजुरलाई थाहा छ नि अहिलेको बजेट कसरी आयो?
हजुर,
तपाईँको हामीले पहिला 19 खर्बको भयो, अहिले 21 खर्ब बनाइयो। 12 खर्ब चाहिँ तपाईँको चालु खर्च भनेपछि हामीले चाहिँ हाम्रो दैनिकीमा खर्च गर्ने भयौँ।
विकास खर्च तपाईँ पुँजीगत खर्चमा 4 खर्ब मात्रै छ हेर्नुहोस्। अनि चाहिँ वित्तीय खर्ब तपाईँको 4 खर्ब समथिङ छ। यसरी चाहिँ हामीले चाहिँ हाम्रो विकास खर्च कम बनाइसकेपछि अनि यो आएको चाहिँ अहिलेको घन्टे सरकारले कसरी चाहिँ देश विकास गर्छ? यसको तपाईँले कुनै पनि एउटा स्पेसिफिक वे देख्नु भएको छ त यिनीहरूले विकास गर्छ भनेर?
अब
जति
सकियो प्रश्न।
हजुर बोल्नु हजुर, हजुरको टर्न।
अब रासोपाले चुनावमा एउटा बाचापत्र लिएर गएको थियो र हामीले त्यो बाचापत्र अध्ययन गर्दाखेरि चाहिँ उहाँहरूले 5 वर्षभित्र प्रति व्यक्ति आय अहिले $1500 भएकोमा त्यसलाई $3000 पुर्याउने, 100 अरब डलरको देशको अर्थतन्त्रको आकार बनाउने, 15 लाख रोजगारी सिर्जना गर्ने आदि आदि आश्वासन र बाचाहरू उहाँहरूले गर्नुभयो। नीति तथा कार्यक्रम आउँदैखेरि चाहिँ त्यो परम्परागत मार्गभन्दा बढी आउन सकेन। आर्थिक वृद्धिलाई 7% पुर्याउने उहाँहरूको जुन बाचा छ त्यस अनुसारको कुनै पनि कार्यक्रम छैन। रोजगारी सिर्जना गर्ने कुनै पनि आधार देखिँदैन। अहिले पनि अस्ति पनि हामीले कुरा गरेका थियौँ, 70 लाख श्रम स्वीकृतिहरू जारी भएका छन् नेपालबाट। मान्छेहरू रोजगारीका लागि चाहिँ विदेश पर्ने अवस्था छ। देशको जिडिपीको 25% अहिले पनि रेमिट्यान्स, 25 वर्षको हाराहारीमा देशमा रेमिट्यान्स विप्रेषण चाहिँ भित्रिएको अवस्था छ। र उहाँहरूले जे भन्नुभयो त्यसअनुसार चाहिँ मुलुकमा रेभेन्यू जेनेरेट गर्ने उत्पादनमूलक कार्यक्रममा चाहिँ बजेटलाई केन्द्रित गर्ने केही गर्नु भएन र जनतालाई सुविधा दिने कुरामा पनि तल्लो वर्गका जनताहरूको पक्षमा यो बजेट देखिँदैन। 7 खरब त घाटा बजेट बनाउनु भएको छ।
अनि त
बजेटमा चाहिँ 4 खरब आन्तरिक ऋणबाट उठाउने, 2 खरब चाहिँ वैदेशिक ऋणबाट लिने। र अहिलेका अर्थमन्त्रीज्यूको हिजो विपक्षमा हुँदा हामीले बाइटहरू सुन्यौँ भने अब विदेशी ऋणबाट देश चलाउने हो भनेर प्रश्न गरेको हामी छ्यापछ्याप्ती सुन्न सक्छौँ। विदेशी अनुदान त आउँदै आउँदैन, अब अनुदानमा आशै गर्नु बेकार छ। यो सरकारले उहाँहरूले विपक्षमा भनेका कुराहरू आज उहाँहरूले 61 अरब रुपियाँ चाहिँ अनुदानमा चाहिँ अनुमानित बजेट बनाउनु भएको छ। त्यसकारणले यो बजेटले कुन चाहिँ यो बजेटमा त्यस्तो कुन चाहिँ गेम चेन्जर कार्यक्रम छ जसले चाहिँ अर्थतन्त्रमा एउटा पाराडाइम सिफ्ट गर्ने अथवा पोलिसी डिपार्चर गर्न सक्छ। त्यसकारणले यो बजेटले यो फेरि यथार्थ पनि होला, हामी यथार्थ कुरा गर्न चाहन्छौँ।
हजुर।
यसको परिस्थिति त त्यही हो, 14 खरबको राजस्व उठाउन पनि यसपटक विद्युतमा 50 युनिटभन्दा बढी प्रयोग गर्ने ग्राहकहरू भनेका घरायसी ग्राहकहरू हुन्, ती भनेका न्यून मध्यमवर्गीय ग्राहकहरू हुन्। र नेपालले अहिले बिजुली खेर फाल्नु परेको अवस्थामा त्यो बिजुली उपयोग गर्नका निम्ति चाहिँ अझ प्रोत्साहन गर्नुपर्ने, त्यसको सिजनल ट्यारिफ लगाएर त्यसको चाहिँ मूल्य घटाएर प्रोत्साहन गर्नुपर्नेमा उहाँहरूले चाहिँ भ्याटको रूपमा 5% कर थप चाहिँ बहुदर भ्याट लगाउने भन्ने जस्तो लागेको छ, कर थप गरिदिनु भयो। अब हाम्रा बालबालिकाहरू सरकारी विद्यालयको गुणस्तर सुधार्नलाई प्रयत्न नहुँदाखेरि अब अवश्य पनि हाम्रा बालबालिकाहरू निजी स्कुलमा पढ्छन्। अब यो बाध्यता रहरभन्दा पनि बढी बाध्यता होला। त्यहाँ सबै वर्गका चाहिँ जनताहरूका बालबालिका पढ्छन्, त्यहाँ पनि हामीले कर तिर्नुपर्ने अवस्था आयो। शिक्षा, स्वास्थ्य, अब बिजुली हाम्रो एउटा नैसर्गिक हक पनि अब हामीले चाहिँ थप कर तिर्नुपर्ने, यसमा सहुलियत दिनुपर्नेमा उहाँहरूले चाहिँ थप कर लगाइदिनु भयो। अझ महँगीको मार त छँदैछ। अहिले पेट्रोलियम पदार्थको जुन खालको मूल्य बढेको छ त्यसले त जनजीवन अत्यन्त कष्टकर भएकै छ। प्रधानमन्त्रीको आजको सम्बोधन पनि सुनिहालियो। अब हामीले विद्युतीय भान्सालाई प्रमोट गर्न चाहिँ तत्कालै सक्दैनौँ भन्ने कुरा पनि आयो, त्यो केही सब यथार्थ पनि होला। त्यस कारणले सरकारले जनमुखी बजेट ल्याएको भनेर मान्न सक्ने ठाउँ छैन। अब कुनै पनि गेम चेन्जर आयोजनाहरूलाई सम्पन्न गर्नेतर्फ पनि सरकारको धेरै ध्यान गएको म देख्दिनँ। अब पहिले भएका कामहरूको निरन्तरता हो। त्यस कारणले यसबाट धेरै ठुलो आशा चाहिँ राख्ने ठाउँ छैन। अब चालु आर्थिक वर्षको इकोनोमिक ग्रोथ 4% भन्दा तल रहने प्रक्षेपण छ र आउने वर्ष पनि मलाई लाग्छ त्यही एभरेज इकोनोमिक ग्रोथमै हामी जान्छौँ।
हस्
त्यस कारणले सरकारले ल्याएको बजेटले आम नागरिकको लागि चाहिँ फाइदा गर्ने ठाउँ चाहिँ छैन।
हस्, धन्यवाद डाक्टर साहब। अब म हजुरको अनुमतिले साथीहरूलाई नि फोरम ओपन गरिदिन्छु। हाम्रो श्री सर हुनुहुन्छ। श्री सर, हजुरले आफ्नो परिचयसहित आफ्नो जिज्ञासा भए राख्नु हुन अनुरोध गर्छु। श्री सर, सुनिरहनु भएको छ?
मुकेशजी जय नेपाल।
हजुर, जय नेपाल।
म कञ्चन पोखरेल बोल्दैछु, चितवन।
हजुर हजुर,
तपाईँसँग बिचमा ऊ पनि भएको थियो।
हो हो,
मनाङको म त धेरै लामो अगाडि हाम्रो डाक्टर शशाङ्कहरूको प्रोग्राममा गएको थिएँ, माथिको उसमा चाहिँ, माथिको एनबीको अप्पर मनाङको एरिया साह्रै सुन्दर रमाइलो, त्यहाँको कार्यक्रम पनि थियो।
हजुर, हो हो,
हाम्रो मान्य पाल्टेन गुरुङ, टेकबहादुर गुरुङहरूसँगको पार्टीको कार्यक्रमहरूमा निकै ठुलो सहभागिता पनि थियो।
पाल्तेन गुरुङको त्यहाँ राम्रो एउटा एप्पल फार्म पनि रहेछ।
हो, हामी त्यहाँ पनि पुगेको थियौँ। हामी दुई दिन जति बसेको थियौँ, साह्रै रमाइलो भएको थियो।
अहिले
त्यो स्मरण भयो तपाईँको यात्राको विवरण।
सर जिज्ञासा राखिदिनु होला है, यहाँ समय कम छ।
अब पार्टीमा तपाईँहरूको अहिलेको हिसाबले जुन रूपमा अगाडि बढिरहेका छ अधिवेशनको सवालमा, यसलाई अलिकति बढी व्यवस्थित गर्ने गरी एउटा खालको राष्ट्रिय शक्ति बन्ने काङ्ग्रेसको स्थितिलाई अझ सुदृढ गर्नको लागि भएका यो रिफ्टहरूलाई मेटाउने गरी अलिकति युथहरूले पनि, युथ लिडरहरूले पनि यसमा मिलाएर है यो मिल्नुपर्छ भनेर एउटा दबाब सिर्जना गर्ने गरी अलिकति काम गर्न सक्यो भने अब हिजो काङ्ग्रेस धेरै अप्ठ्यारो स्थितिबाट पनि बचेर मिलेर जुटेर आएको थियो। किसनजी गिर्जाहरूको पालामा पनि रिफ्टहरू थियो, त्यसलाई एउटा खालको हिसाबले सम्बोधन भएको थियो। त्यसले गर्दा अब यो बदलिँदो भू राजनीति पनि छ, नयाँ शक्तिहरू आइरहेको स्थिति छ, राष्ट्रिय सङ्कटहरूको बादलहरू बढाइरहेको अवस्थामा काङ्ग्रेस मिल्नुको विकल्प छैन भन्ने लाग्छ हामी सबैलाई, होइन? तर मिल्न नसकिरहेको अवस्थामा आम जनता अथवा कार्यकर्ताको बिचमा एउटा निराशा उत्पन्न भइरहेको स्थितिमा यसलाई अलिकति कसरी चाहिँ अगाडि बढ्न सकिएला एउटा खालको, किनभने तपाईँहरूसँग अलिक बढी त्यो अध्ययन रिसर्चको हिसाबले पनि ऊ छ र एउटा खालको मेथोडोलोजी अथवा कसरी हुनसक्छ मेलमिलापको वातावरण बन्ने गरी काम गर्न सक्यो भने राम्रो होला कि भन्ने लाग्छ है।
श्री सर, हजुरलाई सानो मेरो जिज्ञासा भयो, हजुरको प्रश्न राख्दा राख्दै एउटा कन्फ्युजन भयो क्या। काङ्ग्रेस चाहिँ अहिले 18 लाख कार्यकर्ता भनौँ सदस्यहरू अथवा चाहिँ मतदाताहरूले नेपाली काङ्ग्रेसलाई भोट हाले, उहाँहरूमा विभाजन आएको भन्नुभएको कि अरूलाई विभाजन आएको भन्नुभएको?
यस्तो हो, सराउन्डिङ स्थितिमा काङ्ग्रेसमा देखिरहेको जुन मत मतान्तरको स्थिति,
होइन, हजुरले भन्नुभयो है कि काङ्ग्रेस विभाजन भयो भन्नुभयो। अहिले 18 लाख कार्यकर्ताले काङ्ग्रेसलाई भोट हालेका छन्, उहाँहरूमा विभाजन आयो भन्नुभएको कि त्योभन्दा बाहिर रहेका साथीहरूमा विभाजन आयो भन्नुभएको हजुरले?
तपाईँ पहिला कुरा बुझ्ने कोसिस गर्नुहोस् न। मैले भन्न खोजेँ
काट्दी
होइन,
नियमित महाधिवेशन र विशेष महाधिवेशन।
डाक्टर ल्याउनु
एकछिन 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 पखाउनु, यहाँ कन्फ्युजन हुन्छ क्या, कति प्रश्नहरू गर्दा धेरै कन्फ्युजन हुन्छ, प्रश्न हुन चाहनुपर्छ।
ल्याउनु न। गाह्रो।
होइन, तपाईँले 18 लाख कार्यकर्ता होइन,
ल्याउनु न।
मुकेशजीले प्रश्न बुझिसक्नु, मैले मुकेशजीलाई राखिदिएको प्रश्न उहाँले आन्सर गर्नुहुन्छ, प्लिज सुन्नुहोस्।
एकछिन आउँछ उहाँको आउँछ। होइन, मैले बुझेँ, तर तपाईँले प्रश्न त कन्फ्युजन गरिदिनु भयो नि त, त्यही भएर मैले प्रश्न ल
मैले गरेको छैन, उहाँले बुझिसक्नुभयो, भन्नु, उहाँले आन्सर गर्दै हुनुहुन्छ।
ठिक छ, ठिक छ, thank you.
ल ठिक छ, ल तपाईँ कन्फ्युजन भयो त्यही भएर। ल दाइ, हजुरले पुरा प्रश्न पारिदिनु होला।
ठिक छ। कञ्चनजीको उहाँको चिन्ता र चासो एकदमै स्वाभाविक छ। वास्तवमा काङ्ग्रेस यो देशको मूल शक्ति नै हो र यो अहिले आवधिक निर्वाचनमा अब हाम्रा केही कमी कमजोरी रहे, अब त्यसलाई स्वीकार्दै फेरि पार्टीलाई फेरि बलियो बनाउने, एक बनाउनेको विकल्प छैन। अब हाम्रो पार्टी एउटा छुट्टै परम्परा चलेको पार्टी पनि हो। हामीले काङ्ग्रेसभित्रका सङ्घर्ष, आन्तरिक सङ्घर्ष, गुटुपुटु कथाहरू हामीले हेरेका छौँ। यहाँले किसुनजी, गणेशमान गिर्जाबाबुको कुरा गर्नुभयो। अब हाम्रा शीर्षस्थ नेताहरू कुनै बेला हात हलाउँदाखेरि पार्टी एक हुन्थ्यो। त्यस कारणले अहिले पार्टीभित्र केही कन्फ्युजन आएकै थियो। अब त्यो कन्फ्युजन राजनीतिक रूपमा पनि, कानुनी रूपमा पनि त्यो चिज अन्त्य भइसकेपछि पार्टीभित्रका केही विवाद अद्यावधिक बाँकी छ। मलाई आशा छ अब सभापति हाम्रा गगन कुमार थापाज्यूले यसलाई मिलाउने प्रयत्न गर्दै हुनुहुन्छ। अब गगन कुमार थापालाई सभापति मान्ने कुरामा कुनै दुविधा कसैको पनि रहेन। यद्यपि लामो योगदान गर्नुभएका पार्टीका नेताहरू पनि अहिले मूलधारबाट बाहिर रहनु भएको पनि सत्य हो र उहाँहरूलाई ल्याउने प्रयत्न भइरहेको जस्तो मैले पनि बुझेको छु।
र नेपाली काङ्ग्रेसको एउटा विशिष्ट परम्परा पनि राख्दै कसैलाई पनि बाहिर जान नदिने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ र मलाई लाग्छ त्यो कुरा हुन्छ। अब काङ्ग्रेस एउटा नयाँ युगमा प्रवेश गर्ने चरणमा पनि छ।
हस्,
यो अब डिजिटल वर्ल्डलाई अब म्याच गर्ने गरी अहिले अब क्रियाशील अध्यावधिक हुने कार्यक्रम, अध्यावधिक काम पनि भइराखेकै छ, त्यसमा अहिले सहभागिता पनि बढेकै छ र मलाई लाग्छ यहाँको चिन्ताको म सम्मान गर्छु र हामी सबैको चिन्ता त्यही नै हो र काङ्ग्रेसलाई अब एक ढिक्का बनाएर लानुको कुनै विकल्प छैन, त्यो हुन्छ नै भन्ने विश्वास छ मलाई।
प्लेटफर्म। हस्, धन्यवाद डाक्टर साहब। बुलन्द सर हजुरको टर्न। बुलन्द सर।
एकैछिनमा राख्छु, अर्कोलाई जोड्नु अर्को साथीलाई।
बारी सर हजुरको टर्न आयो। बारी सर, नेत्र सर, तपाईँहरू ननिदाउनु है, माथि आएर निदाउनु भने म तल झार्छु।
होइन, डाक्टर साहब जय नेपाल। म सेकेन्ड टाइम हजुर राम्ररी कुरा राख्ने पाइनँ।
ल केही।
जय नेपाल हजुरलाई। अनि मैले एउटा कुरो अस्ति राख्न बिर्सेको भएर मैले सानो एउटा कुरा, किनभने हजुरले जो विद्युत प्राधिकरणबाट जानुभएको केही 6 महिनामै नेपाल विद्युत प्राधिकरण यति फाइदामा गयो भनेर फेसबुकमा यति आयो। हजुरले यो दुईटा आयोजना जुन डलरबाट उ गर्ने प्रोजेक्ट चाहिँ हजुर जाने बेलामा त्यो डलर प्रोजेक्ट चाहिँ यस्तो के अरे नेपालीमा उ गरेर ह्यान्डओभर गरेको अवस्था थियो।
पेट में दुख होई त ना अथी कर चल तोरा के भरपूर।
त्यो ठ्याक्कै त्यो चाहिँ एकचोटि यो फेसबुकबाट भनिदिनुहुन्छ कि भन्ने मलाई ठुलो आशा छ। हजुर हाम्रै छिमेकमा रहेका दुईटा
अझ तपाईँको
त्यो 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 अस्ति हाम्रो भेटमा त्यो भन्न मैले सकिनँ
खिम्ती र ऊ होइन।
हजुर हजुर।
होइन। जस्तो अप्पर झर त्यसरी फाइदा भएको चिज होइन, त्यो चाहिँ अब फेसबुकमा एकदम फाइदा थियो, तर हामीले चाहिँ अब काङ्ग्रेस उसबाट त्यो राख्नै सकिएन क्या।
ए
मलाई त्यो कुराले एकदम खड्केको थियो, आज म त्यही भएर वेटमा बसिरहेको हजुरसँग।
Your turn doctor साहब।
अब त्यही त, अब यो वास्तवमा हाम्रो एउटा समस्या चाहिँ यो अहिलेको यो डिजिटल दुनियाँसँग हामी अलिकति काङ्ग्रेस बढी जोडिन नसकेको तिथि यथार्थ हो। अहिले यो क्रियाशील अद्यावधिकमा पनि यो समस्या हामीले भोग्न पर्यो। अब मेरै क्षेत्रमा भनौँ, हरेक ठाउँकै समस्या हो कि अब अधिकांश हाम्रा वडा सभापतिहरूलाई मोबाइल चलाउन पनि उहाँहरू अभ्यस्त हुनु भएन, फेसबुक हेर्ने कुरा त टाढाका कुराहरू भए। त्यस कारणले यो हामीले प्रचार गर्न सकेनौँ। अब यो बिजुलीको कुरामा वास्तवमा हाम्रा आदरणीय अग्रज नेता शैलजा आचार्यले जुन खालको एउटा नीति ल्याउनु भयो, त्यसले नेपालको जलविद्युत विकासमा एउटा पाराडाइम सिफ्ट गरेको थियो पोलिसीमा, र काम हुँदै गए। अब आज 4300 मेगावाट जडी क्षमता पुग्यो नेपालको, होइन। मैले अघि नै कुरा गरिहालेँ, म अहिले मर्स्याङदी चाहिँ कोरिडोर घुमेर आएँ, त्यहाँ जलविद्युत आयोजना र निर्माण हुँदैछन्, अर्को वर्ष 1100 मेगावाट बिजुली थपिँदैछन्। यो त क्रमैबद्ध हुने विकासका कुराहरू हुन्। तर अब यसलाई कसैले व्यक्तिगत रूपमा आफ्नो सम्पत्ति जस्तो, आफ्नो पेटेन्ट राइट जस्तो गरी प्रचार पनि गरे, त्यो कुरा गलत थियो। र अब हामीले त एउटा दीर्घकालीन योजना बनाएका थियौँ। अब यो कुरा चाहिँ मैले बारम्बार भनेको पनि छु। अब नेपालको जलविद्युतका हाम्रो यो इतिहासमा यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन हामीले जुन एउटा दूरदृष्टि राखेर बनायौँ, अहिले त्यही प्रसारण लाइनबाट हामी भारत र बङ्गलादेशलाई बिजुली बेचिरहेका छौँ र सुखायाममा अहिले त्यही प्रसारण लाइनबाट हामी बिजुली ल्याएर यहाँको लोड व्यवस्थापन गर्छौँ। त्यो नहुने हो भने अहिले पनि हामी समस्यामा हुन्थ्यौँ, दुवै हिसाबले समस्यामा हुन्थ्यौँ। आयात गर्न पनि हामी समस्यामा हुन्थ्यौँ, निर्यात गर्न पनि समस्या हुन्थ्यौँ। एक त बर्खायामको मैले अघि यो बजेटसँग यहाँ जोड्दै थिएँ, अब बर्खायाम सुरु हुन लाग्यो। यसपटक एउटा हामीलाई अत्यन्त प्रकृतिले साथ दिएको कुरा के हो भने खोलामा पानीको बहावै घटेन, त्यस कारणले भारतबाट विद्युत पनि कम आयात गर्नु पर्यो र सुखायाममै हामीले भारत विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुग्यौँ। यो प्रकृतिको कुरा हो, फेरि यो कुनै व्यक्तिसँग सम्बन्धित छैन, यो प्रकृतिले अहिले हामीलाई दिएको then हो। र हाम्रो त बिजुली खेर जाँदैछ अहिले। अब बर्खा लागिसकेपछि 4300 मेगावाटमा 80%को प्लान्ट फ्याक्टर राखेर हिसाब गर्ने हो भने पनि चाहिँ 3200 3300 मेगावाट बिजुली चाहिँ हाम्रो उत्पादन हुन्छ सिस्टममा। अब भारतमा अहिले हामीले भारतसँग भएको सम्झौता अनुसार 1000-1100 मेगावाटभन्दा बढी निर्यात गर्न सक्दैनौँ हाम्रो एभरेज डिमान्ड भनेको तपाईँलाई 1300-1400 मेगावाट छ। पिक डिमान्ड भनेको एक घन्टाको लागि चाहिँ 2100-2200 पुग्छ। एभरेज डिमान्ड त्यो 1400 राख्नुहोस्, अनि 1000 मेगावाट तपाईँलाई चाहिँ भारत निर्यात गर्ने राख्नु 2400, अझै पनि 700-800 मेगावाट बिजुली चाहिँ स्पिल हुँदैछ। यो स्पिल भएको बिजुलीलाई चाहिँ हामीले प्रोत्साहन दिएर चाहिँ आन्तरिक उपभोग बढाउने, खपत बढाउने चाहिँ चिन्ता हामीलाई छ अहिले। हेर्नुहोस् हामी कस्तो चाहिँ अहिले परिस्थितिमा छौँ, तर सरकारले अझ निरुत्साहित गरेको अवस्था छ। र विद्युत प्राधिकरण नाफामा जाने कुरा चाहिँ कस्तो हो भने विद्युत प्राधिकरण अहिले एकाधिकार रहेको संस्था हो। यसले जति बढी बिजुली बेच्छ, जस्तै मेरो पालामा हामीले 52-54 अरबको रुपियाँको चाहिँ बिजुली चाहिँ बेच्थ्यौँ, किनभने त्यति मात्रै प्लान्ट बनेका थिए नि त। अब अहिले 120 अरबको बिजुली चाहिँ बेच्छ विद्युत प्राधिकरणले, अनि एक युनिट बिजुलीमा विद्युत प्राधिकरणलाई 4 रुपियाँ 83 पैसा फाइदा छ। भनेपछि जति बढी बिजुली बेच्ने हो विद्युत प्राधिकरणलाई त्यति फाइदा हुन्छ, उसको आम्दानीको स्रोत त त्यति मात्रै हो नि, मूल स्रोत चाहिँ। अब अरू सानातिना एसेट म्यानेजमेन्टबाट ब्याज स्याजहरू आउने कुराहरू, सहायक कम्पनीबाट डिभिडेन्ड आउने कुराहरू फरक कुराहरू भए। त्यस कारणले यो त ग्रेजुअली हुने कुराहरू हो, होइन, ग्रेजुअली हुने कुराहरू हो। यद्यपि नाफाका विद्युत प्राधिकरणका नाफाका भित्रका कथाहरू त पछि धेरै कुराहरू बाहिर नै आइहाल्यो, अब त्यतातिर धेरै नजाउँ। तर समग्रमा के हो भने अब जलविद्युतको सेक्टरमा नेपाली काङ्ग्रेसले त्यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन बन्नु अगाडि मैले अस्ति पनि भनेको थिएँ, नेपाल र भारतका बिचमा भएको 2014मा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म कार्यकारी निर्देशक थिएँ। त्यतिखेर हामीले गरेको पावर ट्रेड एग्रिमेन्ट नै अहिलेको चाहिँ प्रस्थान बिन्दु हो। अहिले जे जति नेपालमा चाहिँ यो विद्युतको सेक्टरमा हामीले क्रान्ति भयो, यस्तो आमूल परिवर्तन, यत्र चाहिँ अहिले आयोजनाहरू बन्नलाई चाहिँ कहाँबाट प्रोत्साहन मिल्यो त भन्दा त्यही पावर ट्रेड एग्रिमेन्टले प्रोत्साहन गरेको छ। भारतसँग हामीले विद्युत व्यापारमा जुन एउटा सेन्ट्रल लेभलमा, यद्यपि हाम्रो यो स्टेट लेभलमा बिहार र युपीको लेभलमा विद्युत आदान प्रदान त 1980देखि नै भइराखेको छ, तर स्टेट लेभलमा हाम्रो ट्रेडिङ थिएन नि। अहिले जसरी खुल्ला बजारमा हामी बिजुली बेच्छौँ, त्यो सम्झौताले खोलिदिएको बाटो हो नि त। त्यस कारणले गर्ने त एउटै होइन, हामीले त एउटा पोलिसी बनाइदिने हो, पोलिसी बनाउने ठाउँमा पोलिसी बनाइदिने हो। अब डे टु डे एक्टिभिटिजहरू त अब त चलि नै रहेको छ। अहिले विद्युत प्राधिकरणमा धेरै कार्यकारी निर्देशकहरू चेन्ज भइसक्नुभयो, तर विद्युत प्राधिकरणमा जोसुकै आए पनि लोड सेडिङ त हुन्न नि। किन लोड सेडिङ हुन्न भने हाम्रो सिस्टममा बिजुली छ, त्यो सिस्टममा बिजुली छ होइन, त्यहाँ व्यक्तिले धेरै काम केही गर्नै पर्दैन नि, सिस्टम चलाउने हामीले एउटा डिफाइन्ड प्रोसिडर छ होइन। त्यस कारणले अब यो चिजहरू एउटा सेट भएको छ। अब यसमा यो कालखण्डमा जसले सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई धन्यवाद दिउँ। यहाँ कसैलाई अब गाली गर्नु पनि छैन, के गर्नु पनि छैन होइन।
हस्, धन्यवाद। हस् डाक्टर साहब।
तर
हजुर
ल अब हाम्रो बालकृष्ण सरलाई म प्रश्न राख्न अनुरोध गरेँ। बालकृष्ण सर।
ल ल, डाक्टर साहबले ज्यादै राम्रो सान्दर्भिक कुरा भन्नुभयो। मुजफ्फरपुर ढल्केबरमा इन्डियाले जुन प्रसारण लाइन ल्याएपछि ढल्केबरबाट काठमाडौँ इन्डियाले जुन ढल्केबरमा लाइन दियो अनि काठमाडौँ भयो। जब जब त्यो बेलामा लोड सेडिङले गर्दा नेपाली जनता यस्तो हाहाकार भएका थिए, त्यो बेलामा यहाँ रहेछ सुशील कोइरालाको प्रयासबाट जुन किसिमले इन्डियाले दिएको लाइन ढल्केबरमा आयो, ढल्केबरबाट काठमाडौँ पुग्यो, ठ्याक्कै त्यो काठमाडौँ ढल्केबरको पनि त्यही बेलाको त्यो भन्छ नि हाई टेन्सन ठ्याक्कै मिलेको थियो। त्यो बेलामा चाहिँ अनि त्यो कुलमान घिसिङ आएपछि चाहिँ ठ्याक्क त्यो चाहिँ पुगेको हो। तर कुलमान घिसिङले चाहिँ के अरे ठुल्ठुला उद्योगपतिहरूले चाहिँ विद्युत लाइन चोरेको रहेछन्, दण्ड गरेर त्यो फिर्ता गरेर लोड सेडिङ अन्त गरौँ भनेर जनतामा भ्रम पारेर यस्तै सामाजिक सञ्जालबाट गर्दा गर्दा ऊ नेता बनेर मन्त्री भयो। तर नेपाली जनताहरूले कुरो पनि बुझ्दैनन् यो कुरो। म त न्यु रोडतिर कतिलाई म हप्काई गाली गरी गरी हिँड्थेँ हजुर। आज यो कुरो सत्य कुरो हाम्रा यो भएका साथीलाई पनि थाहा थिएन, यहाँले भनिदिनु भयो, बडा खुसी लाग्यो। तर यो कुरो म गाउँघरदेखि लिएर सबै ठाउँ भनिहिँड्थेँ। हेर्नुहोस्, यस्तो किसिमले अब हामीले चाहिँ यथार्थ कुरो थाहा पाउँदैनौँ अनि राजनीतिमा पनि हामी गन्तव्यमा पुग्न गाह्रो पर्छ क्या। अघि यही भएर अहिले हाम्रो पार्टी अन्यलमा भएको छ। अब कसरी हामी यी सब कुरालाई हामीले चाहिँ सत्य तथ्य कुरो र यथार्थ कुरोलाई लिएर अगाडि बढेर हाम्रो चाहिँ एउटा अर्थव्यवस्थालाई सुदृढीकरण गर्नेदेखि लिएर सारा कुरोमा जाने कुरो हुन्छ। र अब एउटा कुरो हजुरलाई म के भन्छु भने, मैले चिनिसकेँ हजुर, चिनिसकेँ।
मुकेश डाक्टर साहब, उहाँलाई चिन्नुभयो हजुरले? बालकृष्ण थापा दाई हुनुहुन्छ होइन? हजुरले उहाँले चिन्नु भएन नि मुकेश दाईले।
ए हजुर, म बालकृष्ण थापा, भूकु पार्टी सभापति अघि हजुर।
उहाँ भोजपुरको, भोजपुर।
मैले दुई पटक टिकट पाएँ अघि, तर म पराजित भएको है हजुर।
जय नेपाल है, किन दाइ?
अघि एकदम नै यो अहिले हामीले थाहा पाउनु पर्ने कुराहरू यहाँले भनिदिनु भयो। यो कुरो पहिलेदेखि मसँग खड्किन्थ्यो क्या हजुरको नि। जस्तो हजुरको काठमाडौँबाट हाम्रो यो बिपी राजमार्ग बन्दै थियो, कन्स्ट्रक्सन हुँदै थियो, अनि चाहिँ त्यो म हजुरको सिन्धुलीगढीबाट चाहिँ तलतिर हेर्दाखेरि त्यो हाई टेन्सनमा कोक्रोमा बसेर त्यो एउटा त्यो उहरूले चाहिँ काम गरेको देख्दा अब म यत्रो हाइटमा यस्तो कोक्रोमा कुद्छु, यो के गरेको भन्दा म फाइन्ड आउट गर्दै गर्दै जाँदाखेरि ढल्के बरबाट चाहिँ काठमाडौँ लाइन ल्याउनको निम्ति यो गरेको मजफ्फरपुरले दिँदैछ भन्ने कुरो यहाँको चाहिँ त्यो बेलाको चाहिँ आफूले कार्यकालमा पनि यहाँले जुन किसिमको एउटा भिजनरी काम गरेको कुरो भर्खर अब हाम्रा पार्टीका साथीहरूले थाहा पाए, तर म यो कुरो सबै भन्दै हिँड्थेँ। र अब एउटा कुरो के भने अब हजुरको अहिले हाम्रो उत्पादन भएको विद्युतहरू जति पनि छ खपत हुन सक्दैन, इन्डियाले लिने यति भनेको छ। अब हजुरको अब दिनानुदिन अब हाम्रो चाहिँ यो मुलुकको र हाम्रो देशको चाहिँ एउटा आर्थिक स्थितिलाई मजबुत गर्ने त हाइड्रो पावरै हो। अब हाम्रो प्रोडक्सन अब बङ्गलादेश जान्छ, इन्डियाले लिन्छ, हाम्रो देशमा कति खपत हुन्छ। अब 20,000 मेगावाट बत्ती कहिलेसम्ममा हाम्रो यहाँ यो देशमा उत्पादन हुन्छ र इन्डियाले चाहिँ हाम्रो चाहिँ जुन हाम्रो यो हाइड्रो पावर उत्पादन उनले लिइसकेपछि हाम्रो निकासी पैठारीमा जुन हाम्रो व्यापार घाटालाई परिपूर्ति गरेपछि अनि हामी पनि भारु र नेहरू बराबर हुने अवस्था कहिले आउँछ त हजुर? अब यो चाहिँ कहिलेसम्ममा यो 20,000 मेगावाट बत्ती उत्पादन भइसक्छ ल भनिबक्छ त हजुर? यो यति चाहिँ हामीले जान्नु पर्यो, नेपाली जनताले जान्नु पर्यो। अब हाम्रो चाहिँ के भने मनी इन्फ्लेसन, यो चाहिँ जस्तो अब भारु र नेहरू कुनै बेलामा हाम्रो अपार जल सम्पदा को कुराले चाहिँ गर्दाखेरि अब भविष्यमा हुन्छ भन्यो, कुनै पनि बेलामा नेपालको धन हरियो वन अनि हाम्रो सनपाट इन्डियामा जान्थ्यो, हाम्रो लकडी जान्थ्यो इन्डियामा, बिहारमा खान नपाउँदाखेरि हाम्रो धान चामल जान्थ्यो, 14 अञ्चलमा धान चामल कम्पनी राखेको थियो, त्यो बेलामा हाम्रो भारु र नेहरू बराबर भएको थियो। तर कुनै त्यो कालखण्ड भनेको चाहिँ हजुर 2-4 वर्ष मात्रै रह्यो, अनि फेरि भारु नोट चाहिँ हाम्रो चाहिँ भनौँ न आयात बेसी भयो, हामीले निर्यात गर्न सकेनौँ, अनि 140, 150, 160 भएर अहिले हाम्रो बास्केटमा हामी बसिरहेको।
मुकेश डाक्टर साहब हजुरको टर्न आयो।
हस्, ल धन्यवाद बालकृष्ण दाई, बहुत राम्रो सान्दर्भिक कुरा उठाउनु भएको छ दाईले। अब मै कार्यकारी निर्देशक हुँदा 2072 सालमा हामीले एउटा रोडम्याप बनाएका थियौँ कि एक दशकभित्र चाहिँ यो ऊर्जा सङ्कट निवारण गर्ने र ऊर्जा विकास दशक भनेर त्यस अन्तर्गत चाहिँ 2082सम्म 10,000 मेगावाट निर्माण गरिसक्ने भन्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यको अहिले एक दशक पुरा भएको छ र यो एक दशकभित्र त्यही नीति अन्तर्गतै विद्युत प्राधिकरण र नेपालको ऊर्जा सेक्टर चल्यो र उपलब्धि चाहिँ हामीले करिब करिब 44% हाराहारीमा भयो भनेर मान्न पर्यो, किनभने 4400 मेगावाट हाम्रो प्रणालीमा जडित भयो। तर त्यसबिचमा हाम्रो लक्ष्य चाहिँ यो जलाशययुक्त आयोजनाहरूको निर्माणमा बढी ध्यान केन्द्रित गर्ने भन्ने थियो, त्यो अलिकति हुन सकेन, त्यो एउटा कमजोरी रह्यो, यो बिचको कमजोरी हो। र अब अहिले त्यसपछि चाहिँ योभन्दा अगाडि नै हाम्रो काङ्ग्रेसले ऊर्जा मन्त्रालय ह्यान्डल गरेको बेलामा दीपक खड्का मन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसले नै एउटा अवधारणा ल्यायो, त्यो सरकारले भनौँ, त्यो चाहिँ के हो भने 2035सम्म अब 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर ऊर्जा विकास मार्गचित्र ल्याएको छ। यो सरकारले पनि त्यसलाई निरन्तरता दिएको छ। त्यसमा केही आफ्नो पन देखाउनलाई थपेको मात्रै छ, 2000 मेगावाट भन्दा 30,000 भनेको छ, कुरा त्यही नै हो। अब गर्न सकिन्छ दाइ, 2035सम्म हामी त्यो गर्न सक्छौँ, तर हामीलाई चिन्ता अब जलविद्युत उत्पादनको रहेन। हामी अब एक दशक अगाडि हामीलाई विद्युत नभएर ठुलो सङ्कट थियो, अब हामीलाई विद्युत बढी हुने समस्या चाहिँ आइरहेको छ। मैले अघि नै भनिहालेँ, बर्खायामको बिजुली चाहिँ खेर जाने र हाम्रो धेरै आयोजनाहरू चाहिँ रन अफ the river प्रकृतिको भएको हुनाले र सुक्खायाममा चाहिँ त्यो आयोजनाको उत्पादन 30%मा झर्ने हुनाले सुक्खायामको डिमान्ड मिट गर्न अहिले पनि हामीले चाहिँ भारतबाट आयात गर्नुपर्ने अवस्था चाहिँ छ।
तर अब त्यो अन्त्य हुँदै जाला। तर अब यहाँ भारतसँग के छ भने हामीले पावर ट्रेड एग्रिमेन्ट चाहिँ गऱ्यौँ, यो गर्दाखेरि चाहिँ पछि यो cross border electricity trading guidelines चाहिँ इन्डियाले जारी गरेको छ। त्यो गाइडलाइन्स जारी गर्दाखेरि चाहिँ अलिकति इन्डियाले यो छिमेकी मुलुकहरूको बिजुली किन्ने कुरामा चाहिँ उसको अलिकति रेस्ट्रिक्सन छ। उसले घुमाउरो पाराले चाहिँ के हो भने चिनिया लगानीहरू भएको मात्रै होइन कि चिनका ठेकदारहरू इन्भल्भ भएको आयोजनाका बिजुली पनि नकिन्ने नीति लिएको छ। केन्द्रीय नीति भारतको त्यस्तो छ। त्यसो हुँदाखेरि अहिले हामीलाई भारतको बजार चाहिँ खुल्ला छैन। मैले भनिहालेँ, पटक पटक हरेक वर्ष नवीकरण गर्नुपर्ने, आयोजना वाइज नवीकरण गर्नुपर्ने हुँदा बल्ल बल्ल हामीले 1100 मेगावाटको चाहिँ अनुमति पाएका छौँ भारतको आइएक्समा बेच्न, त्यो एक्सचेन्ज मार्केटमा बेच्न। जबकि हाम्रो लक्ष्य भनेको के हो भने त 35सम्म 13,500 मेगावाट चाहिँ आन्तरिक खपत हुन्छ र 15,000 मेगावाट चाहिँ 10,000 भारत चाहिँ हामी निर्यात गर्छौँ, 5,000 मेगावाट बङ्गलादेश निर्यात गर्छौँ भनेका छौँ। त्यो सजिलो छैन। र फेरि पहिलो प्राथमिकता भनेको हाम्रो विद्युत खपत त आन्तरिकै विद्युत खपत गर्ने हो। किनकि हाम्रो अध्ययनले के भनेको छ भने एक युनिट बिजुली हामीले उत्पादनको सेक्टरमा लगानी गऱ्यौँ भने त्यसले चाहिँ 39 सेन्ट बराबर चाहिँ हाम्रो चाहिँ त्यसले अर्थतन्त्रमा कन्ट्रिब्युसन गर्छ। जबकि त्यो एक युनिट बिजुली हामीले भारत चाहिँ निर्यात गऱ्यौँ भने त्यसले 4 रुपियाँ 5 रुपियाँ पैसा कमाउने हो। त्यस कति फरक छ। त्यस कारण हाम्रो प्रायोरिटी त भारत निर्यात हुँदै होइन। भारत निर्यात भनेको चाहिँ हामीले उपभोग गरेर बाँकी रहेको बिजुली छ भने त खेर फाल्नुभन्दा त त्यहाँ बेच्न फाइदा हो नि त हामीलाई। त्यो रणनीति हो हाम्रो चाहिँ। तर हामीले आन्तरिक खपत बढाउने त हामीसँग केही छैन। अहिले पनि के भने जस्तै अब हामीले ग्रिन इकोनोमीमा मैले बारम्बार भन्ने गरेको छु, नेपाली काङ्ग्रेसले अब लिने धारणा भनेको चाहिँ हामीले ग्रिन इकोनोमी र अरेन्ज इकोनोमीको हाइब्रिड मोडेलमा मुलुकलाई लानुपर्छ। काङ्ग्रेसले त्यो धारणा लिनुपर्छ। अब ग्रिन ट्रान्सपोर्टमा हामी जानुपर्छ भनेको यसपल्ट झन् कर बढाइदियो सरकारले, इभीलाई प्रमोट गर्ने हो नि कर बढाइदियो। अहिले हाम्रो समग्र ऊर्जाको मागको हामीले हिसाब गर्ने हो भने अहिले पनि हाम्रो ऊर्जा त दाउरामा आधारित ऊर्जा प्रणाली छ। अहिले पनि 62% ऊर्जा त दाउराबाट प्राप्त हुन्छ। घराइसी भान्सा हाम्रो दाउराबाट चलिराखेको छ, गोबर गुइठाबाट चलिराखेको छ। 25% ऊर्जा हामीले पेट्रोलियम पदार्थबाट प्राप्त गरेका छौँ। खरबौँ रुपियाँ हामीले पेट्रोलियम पदार्थमा चाहिँ वार्षिक रूपमा चाहिँ आयातमा खर्च गरेका छौँ भने जम्मा 10% मात्रै अहिले हाम्रो रिन्युएबल इनर्जीबाट चाहिँ हामीले रिन्युएबल सोर्सबाट इनर्जीको डिमान्ड पुरा गरेका छौँ। जहाँ बिजुलीको जुन हामीले ग्रिड कनेक्टेड बिजुलीबाट जम्मा 7% ऊर्जाको माग मात्रै पुरा हुन्छ। कृषि क्षेत्र भनेको हाम्रो महत्त्वपूर्ण क्षेत्र हो नि, त्यसमा 1% भन्दा कम बिजुलीको प्रयोग भएको छ। कन्स्ट्रक्सन र माइनिङमा 1% भन्दा कम बिजुली प्रयोग भएको छ। उद्योगहरूमा पनि चाहिँ 22% भन्दा बढी बिजुली प्रयोग भएको अवस्था चाहिँ छैन टोटल हेर्ने हो भने, होइन। त्यस कारणले यो सबै चिजहरू गर्न सरकार अन्यलमा देखेँ मैले। सरकारले त्यो कार्यक्रमै ल्याउन सकेन अहिले पनि। हिजो पनि त्यो समस्या थियो। अब अहिले त नयाँ भनेका, जान्नेलाई छान्ने भनेका, हामी जति जान्ने कोही छैन भनेकाहरूको यो ताल देख्दाखेरि पनि अझै हाम्रो चाहिँ यो मुलुक चाहिँ अगाडि बढ्ने म देखिराखेको छैन। त्यसैले मैले अहिले यो दाइले भनेको कुरा र यो बिजुलीको कुरा अहिलेको बजेटसँग जोड्दा त हामी झन् निराश भएर गयौँ। हाम्रो चाहना त हाम्रो उत्पादन भनेको अहिले क्लिन इनर्जी चाहिँ यो हाइड्रो नै हो। अब जहाँसम्म निर्यात गरेर डलर कमाउने कुरा छ, म फेरि एउटा कुरा राखिहालेँ। सन् 2021मा चाहिँ भारतीय प्रधानमन्त्री मोदी र हाम्रो तत्कालीन ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन मिलेर यो ग्लासगो क्लाइमेट समिटमा एउटा अवधारणा ल्याए। त्यो अवधारणालाई चाहिँ one sun one earth one grid भनिन्छ। अब संसारलाई नै एउटा ग्रिड मान्ने, एउटा सन मान्ने, खास सोलर अलायन्स अन्तर्गतको कुरा हो। त्यस अन्तर्गत चाहिँ अब नेपालको बिजुली पनि इन्डिया हुँदै युरोप पुग्ने प्लान छ। 2040सम्म त नेट जिरो कार्बन इमिसनको कन्सेप्ट अन्तर्गत त 58,000 मेगावाट उत्पादन नेपालबाट गरेर त्यो भारतले चाहिँ क्लिन इनर्जीको पुल बनाउने, त्यसपछि खाडी मुलुक हुँदै इजिप्ट हुँदै अफ्रिकासम्म लाने, त्यसमा चाहिँ 19वटा पावर कोरिडोर बनाउने, 117वटा देशहरू त्यसमा इन्भल्भ छन् र त्यो होल 117वटा देशहरू चाहिँ 4वटा कन्टिनेन्टमा छ। त्यसमा चाहिँ साउथ एसिया, त्यसपछि त्यसमा चाहिँ मिडल इस्ट, त्यसपछि इस्ट अफ्रिकन कन्टिनेन्ट र युरोपियन कन्टिनेन्ट। त्यसमा चाहिँ नेपाल फेरि 15वटा रिजन त्यसमा बनाइएको, त्यसमा नेपाल एउटा रिजन हो। भनेपछि नेपाल त यति अहिले चाहिँ यो ग्लोबल यो क्लाइमेट चेन्जको कारणले हामीसँग त इनर्जी मात्रै नै क्लिन इनर्जी छ। त्यही भारतमा चाहिँ 70% चाहिँ थर्मल इनर्जी त हामी त यति राम्रो अपार सम्भावना छ, तर राज्यको नीति चाहिँ फेरि यो सम्भावनालाई एक्सप्लोर गरेर यसलाई चाहिँ आन्तरिक खपत बढाएर मुलुकलाई समृद्धि बढाउने छैन। 1% इनर्जीको खपत बढ्यो भने त्यसले 0.4देखि 0.5% जिडिपीमा कन्ट्रिब्युसन गर्छ। सरकारले त्यहाँ सोच्नुपर्ने हो नि। सरकारले त बिजुली जति खपत गर्ने नीति लिनु चाहिँ दुःखद छ। Thank you.
Doctor साहबलाई अर्को एउटा जिज्ञासा, अहिले भर्खरै चाहिँ हाम्रा एकछिन है, प्रधानमन्त्रीको वक्तव्यमा हजुरको सीमाविद बुद्धिमान श्रेष्ठ, प्राध्यापक पीताम्बर शर्मा, डाक्टर पीताम्बर शर्मा, प्राध्यापक डाक्टर नरेन्द्र खनाल, डाक्टर जगत भूषाल, अन्तर्राष्ट्रिय सीमाविद प्रभाकर शर्मा अनि डाक्टर ढुन्डी द्वारिकानाथ ढुङ्गेलले खेद व्यक्त गर्दै प्रधानमन्त्री अभिव्यक्ति आश्चर्यजनक भएको र यस्तो सूचना प्रधानमन्त्रीलाई कसले दियो र यो चाहिँ प्रधानमन्त्रीको वक्तव्य चाहिँ यो संसदको अभिलेखबाट हटाउन आग्रह गर्दै प्रधानमन्त्रीलाई स्पष्ट चाहिँ क्षमायाचना माग्न अनुरोध गर्छु भनेर चाहिँ आज वक्तव्य जारी भएको छ। के भन्नुहुन्छ डाक्टर साहब?
त्यही त, अब यो त कस्तो भने अब हेर्नुहोस् है, अब हामीले युवा प्रधानमन्त्री पाएका छौँ, प्रचण्ड बहुमतका साथ चाहिँ अब रासोपाले चुनाव जित्यो। हिजोका दिनसम्म प्रधानमन्त्रीले संसदमा बोल्नु नै भएन भनेर चाहिँ विडम्बनापूर्ण स्थिति चाहिँ होइन, संसदीय व्यवस्थामा अब प्रधानमन्त्री संसदमै नजाने, आइदिनु पर्यो, बोल्नु पर्यो भने विपक्षले त्यत्रो आवाज उठाउनु भयो। आज उहाँ अकस्मात जानुभयो भन्ने लिएर छापामार शैली भने बोल्नुभयो र पहिलोपटक बोल्दाखेरि नै यसले चाहिँ एउटा एकदमै नकारात्मक सन्देश गयो। यो दुःखद कुरा हो। म अहिले नै प्रधानमन्त्रीको नियतमा धेरै शङ्का गर्नुभन्दा पनि यसले मैले अघि नै सुरुमै पनि भने, हामी भूगोलका विषयमा, सीमाका विषयमा, राष्ट्रियताका विषयमा हरेक देशका नागरिकहरू बढी संवेदनशील त हुन्छन् नै, हामी नेपाली अझ बढी संवेदनशील छौँ। त्योसँगै भारतसँग सम्बन्धका विषयमा हामी बढी संवेदनशील नै छौँ। त्यस कारण अहिलेसम्म कसैले नभिनेको हामी चाहिँ लिम्पियाधुरा काला पानीको कुरा गरिरहँदा भारतले हाम्रो सीमा मिचिरह्यो भनेर वर्षौँदेखि हामीले भनिरहँदा, हाम्रा नक्सामा हामीले लिम्पियाधुरा राखेर चुच्चे नक्सा ल्याइरहँदा अझै अहिलेसम्म हामीले कसैले नसुनेको, यद्यपि व्यवहारिक रूपमा केही कुराहरू छन् होला तराई क्षेत्रमा क्रस होल्डिङका कुराहरू केही होला, ती व्यवहारिक समस्या हुन् ती, त्यो सीमा विवाद त्यसलाई भन्न मिल्दैन। तर सीमा विवाद भन्न सकिएला, तर नेपालले भारतको भूमि पनि मिचेको छ, लिएको छ भन्ने अभिव्यक्तिले त साँच्चीकै सबैलाई चिन्तित तुल्यायो। म यसलाई धेरै ठुलो राजनीतिकरण गर्नुभन्दा पनि यसले चिन्तित तुल्यायो। त्यो पनि प्रधानमन्त्रीले कुनै सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्ति होइन, कुनै कार्यक्रममा दिएको अभिव्यक्ति होइन, सार्वभौम संसदमा उभिएर नेपालको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले प्रतिक्रिया गर्नु र मलाई लागेको डर भनेको यो काहीँ आगोको झिल्को नबनी जाओस्, यो सानो आगोको झिल्कोले पनि भोलि ठुलो विनाश ल्याउन सक्छ।
हजुरको माइक भयो। अनि अब अर्को डाक्टर साहब, काठमाडौँमा आज त प्रधानमन्त्रीलाई देशद्रोही प्रधानमन्त्री मुर्दाबाद भन्दै नारा जुलुसै चाहिँ अहिले व्यापक विरोध भइरहेको छ नेपालमा। अनि दोस्रो कुरा मैले तपाईँलाई भन्न खोजेँ, इपिजीसँग कस्तो सम्बन्ध छ? इपिजी हाम्रो प्रतिवेदन किन अहिले सरकारले बुझेन? भारत सरकारले त बुझेन, नेपाल सरकारले बुझेर त्यसलाई सार्वजनिक गरे भने एउटा स्ट्यान्ड हुन्थ्यो। यसरी चाहिँ तपाईँ बोल्दाखेरि नेपालको शान्ति सुरक्षा भन्ने जुन हामी शान्ति सुरक्षा र कायम गर्न चाहिँ शान्ति सेनामा खटिएको नेपालको अस्तित्वमा दाग लाग्छ लाग्दैन, प्रश्न पारिदिन हार्दिक अनुरोध।
अब शान्ति सेनैसम्म त अहिले त्यसकै प्रभाव अब नरहला, तर अब द्विपक्षीय सम्बन्धका बिचमा अब यो भारतले नबुझेपछि अब भारत र नेपालका सम्बन्धका बारेमा, उतार चढावका बारेमा अब हामीले धेरै कुरा सुनेकै छौँ। अब हामीले अलिकति मलाई विगतदेखि लागेको खड्केको कुरा के मात्रै हो भने अब हामी भारत र चीन जस्तो उदाउँदो अर्थतन्त्र भएका विश्वका उदाउँदो शक्तिहरूका बिचमा हामी छौँ। यो हामीले यो चिजलाई त हामी परिवर्तन गर्न सक्दैनौँ नि, यसलाई हाम्रो बाध्यता भन्नुहोस् जे भन्नुहोस्, यो चिज त हामी परिवर्तनै गर्न सक्दैनौँ। अब यी दुई छिमेकीहरूलाई सन्तुलित चाहिँ परराष्ट्र नीति मार्फत।
डाक्टर साहब, के अरे भारतका चाहिँ अर्का हाम्रा सीमाबारे चाहिँ बालेन्द्र प्रधानमन्त्रीले दिएको विज्ञप्तिलाई भारतीय विज्ञ मुनिले चाहिँ बधाई दिएछन्, शुभकामना दिएछन्।
त्यही भने त अब यो हाम्रो पोजिसनलाई कमजोर बनाउने काम भयो। देशको प्रधानमन्त्रीले त्यो नबोल्नु नै पर्थ्यो। यसमा कुनै पनि हिसाबले यो कुराको समर्थन गर्न सकिन्न। अब यसले निम्त्याउने प्रोस एन्ड कन्स, यसका चाहिँ अब प्रभावहरूका बारेमा त भोलिका दिनमा देखिँदै जालान्। तर नेपालमा यो चिजको तीव्र रूपमा विरोध भएको छ। मलाई लागेको डर के हो भने यसले काहीँ नेपालभित्र पनि अर्को अस्थिरताको बीजारोपण नहोस्। जुन पार्टीबाट हाम्रा प्रधानमन्त्री निर्वाचित हुनुभएको छ त्यही पार्टीका सभापति सायद भोलि भालभरमा जाँदै हुनुहुन्छ। अब यो डेलिबरेटली उहाँले यो कुरा चाहिँ राख्नु भएको हो अथवा अन्जानवश यो कुरा आएको हो, यो कुरा त अब हेर्दै जाउँला।
ल
तर जे भयो यो दुर्भाग्यपूर्ण घटना भयो। यो घटनाप्रति चाहिँ सारा नेपालीहरू दुखी छन्।
हस्, ल डाक्टर साहब, अब असारको चाहिँ दोस्रो हप्तातिर फेरि हजुरलाई समय उपलब्ध गराएर फेरि बहस गर्नेछौँ।
हस्, ल
अहिले हजुरलाई गाह्रो पनि भएको छ, मैले जबरजस्ती हजुरलाई बोलाएँ आज होइन, त्यसको लागि माफी चाहन्छु।
ल ठिक छ।
डाक्टर साहब,
मेरो एउटा जिज्ञासा
होइन, केही छैन, धन्यवाद छ।
समयलाई हार्दिक धन्यवाद।
राख्छु ल मैले यहाँनिर डाक्टर साहबलाई।
हजुर
डाक्टर साहबलाई ल क्विक राख्छु।
ल राखी, क्विकली राखी।
डाक्टर साहब नमस्ते। यो पछिल्लो चरणमा यो पछिल्लो बजेटमा जुन सरकारले एनइएलाई चाहिँ प्राइभेटाइजेसन गरेर के अरेबाट चाहिँ तपाईँको पब्लिकमा जाने र चाहिँ एनइएलाई चाहिँ तिनवटा चाहिँ डिपार्टमेन्टमा चाहिँ डिभाइडेड गर्ने यो चाहिँ नयाँ प्रस्ताव आएको छ।
नमस्कार।
यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ त एमडी भएको मान्छे होइन, यो राम्रो हो कि या यसलाई चाहिँ यो पावर तपाईँको एक्सर्साइज पावर प्र्याक्टिसमा अलिकति चाहिँ त्यहाँ खुलाउन खोजिरहेको हो कि, अलिकति बुझ्न सकिएन कि सर यो बारेमा?
यो एक्चुअली नयाँ कुरा चाहिँ होइन। यो एक दशकदेखि नै हरेक सरकारहरूले एनइएलाई अनबन्डलिङ कुराहरू चाहिँ गर्दै आउनु भएको छ। विश्व अभ्यासमा यो कुरा गलत पनि होइन, किनभने अब अहिले एनइएको एकाधिकार पनि छ। हामीले ओपन मार्केट पोलिसीको कुरा गर्दा कम्पिटेटिभ मार्केटमा चाहिँ यो प्रतिस्पर्धात्मक बनाउनुपर्छ यसलाई। त्यस कारणले अब उत्पादनको क्षेत्रमा त अघोषित रूपमा अनबन्डिङ नै छ, किनभने प्राइभेट सेक्टर इन्भल्भ छ। अहिले चाहिँ नेपालको बिजुली उत्पादन 4300 मेगावाटमा 80%भन्दा बढी त प्राइभेट सेक्टरले नै होल्ड गर्छ। अब यो प्रसारण पनि गभर्मेन्ट प्रसारण चाहिँ राज्यले नै राख्नुपर्छ, किनभने स्ट्राटेजिक हिसाबको इम्पोर्टेन्स रहन्छ। तर यो डिस्ट्रिब्युसन सेक्टर चाहिँ जस्तै भारतमा पनि विभिन्न कम्पनीहरूले यसमा चाहिँ डिस्ट्रिब्युसनको काम गर्छन्। यसलाई टुक्र्याउँदाखेरि चुस्त र दुरुस्त व्यवस्थापन हुन्छ। यद्यपि यही नै अहिले ठुलो संरचना छ, त्यस कारणले संसारको अभ्यास यही नै हो र यो नयाँ कुरा केही पनि आएको छैन। अब फरक कति मात्रै हो भने हिजो चाहिँ विभिन्न कारणहरूले गर्दा यी कुराहरू कार्यान्वयनमा आउन सकेनन्। अब यो सरकारले, बलियो सरकार छ, यो सरकारले गर्न सक्छ कि भन्ने कुरा हो। नीतिगत रूपमा नयाँ कुरा केही पनि छैन, तर गर्दै गर्दाखेरि त्यहाँभित्रका व्यवस्थापनका कुराहरू, कर्मचारीका व्यवस्थापनदेखि लिएर अरू कुराहरू पनि महत्त्वपूर्ण छन्। यो सरकारले यही नीति अन्तर्गत त विभिन्न कम्पनीहरू गठन गर्दै पनि गएको छ।
ल ल हस् हस् डाक्टर साहब, अब यो चाहिँ ल ल डाक्टर साहब, ल हस् डाक्टर साहब, एकछिन है।
ल, यो संवादको समयको लागि सबैलाई धन्यवाद। फेरि पनि भेटौँला।
डाक्टर साहबलाई चाहिँ अब आज चाहिँ प्रधानमन्त्रीले होइन सार्वसत्ता सम्पन्न संसदमा बोलेको कुराहरू चाहिँ जुन चाहिँ पक्ष छ, भारत पक्ष, उसले आफूले पनि दाबी नगरेको कुरा बोलेर नेपालको शान र मान घटाउने काम गर्नुभयो। त्यस्तो कुराप्रति हामी खेद प्रकट गर्दै र आज डाक्टर साहब आइदिनु भयो र यस्तो कुरा फेरि सुन्न नपरोस्। हाम्रा देशका प्रधानमन्त्री कुनै व्यक्तिको कुर्सी होइन, त्यो देशको शान मान हो, त्यसमा ठेस आउने काम त्यस्तो स्थानमा बसेर कुनै पनि व्यक्तिले नेपालको भइरहेको आफ्नो शान र मानमा ठेस पुग्ने काम नहोस्। हाम्रा मिचेका सीमाहरू हामीसँग फिर्ता ल्याउनलाई भरपुर रूपमा चाहिँ अब हामी लाग्नुपर्छ। र अर्को कुरा डाक्टर साहबले समय दिनुभयो र फेरि असारको दोस्रो हप्ता हजुरलाई फेरि म समय माग गर्नेछु र उपलब्ध हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै अहिलेलाई हजुरलाई बिदा गरेँ। गुड नाइट, जय नेपाल डाक्टर साहब, धन्यवाद।
सबैलाई जय नेपाल है।
ल साथीहरू, कुरा यही हो। अब सबैलाई मैले पनि नमस्कार गरेँ। आज मलाई अलिकति अब छिटै बिदा माग्न खोजेँ। सबै साथीहरू आइदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। जय नेपाल। फेरि भोलि जोडिनु हुनलाई अनुरोध गरेँ है त साथीहरू। ल नमस्कार।
अब चाहिँ सुत्नु सुत्नु हजुर त आज दिनभरि बिहानबाट बेलुकासम्म चलाएको चलाइ गर्नुभयो, गाह्रो पनि भयो होला सुत्नु।
Thank you Udar Bahadur sir है, thank you so much.
हस् हस्
रमाइलो राम्रो कुरा भयो आज, राम्रो भयो।
हस् हस्
हस्।
ज्यान पनि ख्याल गर्नु है। अब के अरे पार्टी पार्टी भनेर रातभरि बिहानभरि बसेर ज्यान पनि एकदम चाहिँ खेर फाल्न नि भएन, ज्यान
धन्यवाद। हस्